साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ। अलिकति ढिलो भएको छ, केही छैन, तर thank you very much. धेरैजनाले क्लिपहरू पठाइरहनु भएको छ, ठाउँ ठाउँमा प्रोजेक्टरमा स्क्रिनिङ गरेर हेर्नुभएको रहेछ नेपाली कमेन्ट्रीमा, त्यो पनि अनि यस्तो सुनियो उस्तो सुनियो भनेर अलिकति होइन, मलाई चिन्ने मलाई माया गर्ने मेरो परिवारले चाहिँ, मेरो एचआरएस फ्यामिलीले चाहिँ पठाउँदै हुनुहुन्थ्यो क्लिप्सहरू। एकदमै खुसी पनि लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो नेपाली कमेन्ट्रीलाई पनि अब यसरी नै बिस्तारै अलिकति साथ पनि दिनु होला, किनकि अब हिन्दी इङ्ग्लिस कमेन्ट्री सुन्ने हामीलाई सानैदेखि जुन बानी छ, नेपाली कमेन्ट्री त्यति सुनेका छैनौँ, त्यसैले गर्दा अलिकति फरक लाग्न सक्छ। तर आफ्नो भाषा, आफ्नो मातृभाषालाई पनि कहिलेकाहीँ आफ्नो भाषामा आफ्नो क्रिकेटलाई हेर्दा सुन्दा पनि रमाइलो हुन्छ होला, जे होस् होइन। त्यति राम्रो हुन सक्दैन, तर प्रयास गर्दैछौँ, बिस्तारै बानी पनि पराउँला, अलिकति सुधार पनि गर्दै जाउँला। तर तपाईँहरूलाई कस्तो लाग्यो? सकेसम्म मैले बेस्ट दिने कोसिस गरेँ, एनर्जी धेरै नै लगाइरहेको थिएँ होइन। अब नेपालको म्याच पनि थियो, अभियसली आइ नै हाल्यो त्यो एनर्जी आफै होइन, स्तब्ध पनि हुनु पऱ्यो लास्टमा, त्यो अब फरक कहानी छ, अहिले सुनाउँदै जाउँला बिस्तारै। तर तपाईँहरूलाई कस्तो लाग्यो नेपाली कमेन्ट्री, कतिको इन्जोय गर्नुभयो? कान्तिपुर म्याक्समा आइरहेको छ, यदि हेर्नुभएको छैन भने। र होल टुर्नामेन्ट प्रत्येक दिन 3वटा खेलहरू गर्नुपर्छ, त्यस कारणले गर्दा अलिकति भनौँ न त्यो थकित भइन्छ। बेलुका राति अबेर 11-12 बजे घर पुगिन्छ, रातिको म्याच त अब लास्टमै सकिन्छ नि त। अनि हिजो अब भिडियो ल्याउन पाइनँ, त्यही भएर दिनभरि अब बिजी होइन, नेपालको म्याच सकिने बित्तिकै भिडियो आउँथ्यो नत्र, त्यस कारणले गर्दा हो तपाईँहरूले अब त्यो बुझ्नुहुनेछ भन्ने आशा पनि गरेको छु। अब धेरैजना साथीहरूलाई अब मैले बिहानै उठेर आज हतार हतारमा भिडियो बनाउँदैछु होइन, धेरैजनाले मेरो धारणा बुझ्न खोज्नु भएको छ, दाइको भिडियो किन आएन, दाइले के भन्नुहुन्छ त होइन। अब हो, एज अ कमेन्टेटर मैले झनै प्रत्येक बललाई नजिक नजिकबाट निहालेको छु नेपालको खेललाई। म भन्छु मेरो धारणा तपाईँहरूलाई सुनाउनुभन्दा अगाडि चाहिँ खेल सकिसके पश्चात मलाई सुभाष दाईको धारणा सुनाउनु मन लाग्यो। सुभाष दाईले एउटा लेख्नुभएको थियो, खेलको पत्रकार होइन, उहाँहरू मुम्बईमै हुनुहुन्छ, यस्तो राम्रो लाग्यो मलाई। हो, हामी जुन अहिले संसारले तारिफ गरिरहेको छ त्यसमा एकदमै गर्व गर्छौँ हामी, हाम्रो पर्फर्मेन्समा त गर्व गर्छौँ। नेपालले यस्तो खेल्यो कि म भन्न सक्दिनँ, अहिले म भनौँला बिस्तारै। तर फरक कहाँ आउँछ भन्दाखेरि त्यो बेला पनि हामीले 1 रनले हार्यौँ, अहिले फेरि हामी 4 रनले हार्न पुग्यौँ, हामी हार्यौँ। र यही कुरा सायद अब बदलिनुपर्छ। पारस दाइले पनि पछि भन्नुभएको थियो, मैले सुनेँ, जबसम्म हाम्रो नामको अगाडि यो डब्लु देखिँदैन नि तबसम्म सबैले हामीलाई सायद एउटै नजर लिनेछन्, ओहो सोसल मिडियाको टिम, सहानुभूतिको टिम। 2 वर्ष अगाडि कति नजिक पुगेको थियो त्यो सबैलाई थाहा छ होइन, तर अहिले कसैले सम्झिन्छ? यो खेल पनि सायद पछि गएर यदि जितेनौँ, टेस्ट नेसनलाई हराएनौँ, हार्न त हार्यौँ नि त, हराउन सकेनौँ। We want to be winners भनेका थिए स्टुवर्टले पनि सुरुवातमा आउने बित्तिकै। सो यस्तो स्टेजहरूमा हामीले सही साबित गर्न सक्नुपर्छ। अब एक सकियो, बाँकी 3-4 छन् अझै, यही भन्नुभएको थियो सुभाष दाइले, मलाई मन पर्यो। तर अब हाम्रो नजरले हेर्ने हो भने साथीहरू, हो कमी कमजोरीहरू खोजी खोजी निकाल्ने हो भने यो हाम्रो टिमको एफर्ट जुन रहेको थियो नि हिजो, त्यसमाथि इन्जस्टिस हुनेछ। किन हार्यो, कसको कारणले हार्यो, किन हार्यो, यो इम्पोर्टेन्ट होइन। नेपालले राम्रो कसरी खेल्यो यति होइन, त्यो इम्पोर्टेन्ट हो। हो, कमी कमजोरीहरू औँल्याउने ठाउँहरू प्रशस्त छन्, तर तपाईँहरूलाई लाग्छ नेपालले कमजोर प्रदर्शन गरेको थियो भनेर? लाग्दैन नि होइन। सलाम गर्न मन लाग्छ यस टिमलाई, हारेर पनि जितेकोमा। अब किन पनि भनिरहेको छु म यो, जहाँ जितभन्दा हारको चर्चा धेरै हुन्छ नि, जहाँ हारेर पनि गर्वले छाती फुलाएर शानले हिँड्न पाइन्छ, स्ट्यान्डिङ ओभेसन पाइन्छ भने त्यस्तो नतिजामा भलै केही कमी रह्यो होला, नतिजामा कमी रह्यो होला, तर यसलाई हार भन्न मिल्दैन। हो, हामी जितेका छौँ, हेर्नुहोस् नेपालको क्रिकेटले जितेको छ म भन्छु। तपाईँलाई के लाग्छ? हो, मैले भने नतिजामा वानखडेमा 4 रनको अन्तर रह्यो हेर्नुहोस् टेस्ट जायन्टसँग। अब नेपाल किन हार्यो? नेपालको हारको पनि सर्वत्र किन तारिफ भइरहेको छ त? किन यो हार पनि ऐतिहासिक बनिरहेको छ? यही कुरा गर्नको लागि आज म यो भिडियो लिएर आएँ। अब विश्वकपको रौनक छ, त्योभन्दा अगाडि तपाईँहरूलाई जानकारी, 1 महिना अझै चल्नेछ, नेपालले अझै धेरै खेल खेल्नु छ र तपाईँले पनि आफ्नो टिम बनाएर आकर्षक उपहार जित्ने मौका रहेको छ। त्यसको लागि चाहिँ डाउनलोड गर्नुहोस् टिम 11 एप। यो फ्यान्टासी एप हो होइन, कुनै जुवा तासको होइन। म पनि खेल्छु, वर्ल्ड कप अभियान चलिरहेको छ त्यहाँ होइन, म पनि खेल्छु वर्ल्ड कप विथ टिम 11। यो क्याम्पेन अन्तर्गत हेम 11 कोड तपाईँ युज गरेर जानुहोस् र जित्नुहोस् आइफोन 17 प्रो म्याक्स अनि अन्य गिफ्टहरू like earbud, smart watches, speakers, jerseys, cricket bats, balls आदि धेरै उपहारहरू। र प्रत्येक दिन 13 जना युजर्सले चाहिँ यो प्राइजहरू जित्न सक्नुहुनेछ। वेबसाइटको लिङ्क पनि म डेस्क्रिप्सनमा राखिदिनेछु। मेरो रेफर कोड हेम 11 युज गरेर जानुहोला र 20 क्रेडिट पोइन्ट्स फ्रीमा त पाउनुहुनेछ र बोनसमा पनि भाग्यमानी 5 जनाले अल्टिमाको 5वटा इयरबड्स पनि जित्ने मौका रहेको छ। सो फटाफट एप डाउनलोड गरिहाल्नुहोस् है त। हजुर, म अरू त्यस्तो प्रमोट गर्दिनँ, यो फ्यान्टासी हो, रमाइलो हुन्छ, किनकि हामीले बच्चैबाट अब यदि हामी प्रिमियर लिगको कुरा छौँ खेल्दै आएका छौँ। म पनि खेल्छु वर्ल्ड कप विथ टिम 11। फेरि फर्क्यौँ हामी वानखेडे स्टेडियम। इङ्ल्यान्ड र नेपाल बीच भएको यो खेलले यस वर्ल्ड कपको हाइपलाई नेक्स्ट लेभलमा पुर्याइदिएको छ। चर्चा परिचर्चा हेर्नुहोस्, भ्युवरसिपको त्यही नै विश्वभरिबाट मात्र 4 रनको हारको फरक देख्दा खेलको यो स्ट्रक्चर कस्तो थियो, फेज वाइज डोमिनेन्स कसको थियो, पर्फेक्ट एक्जिक्युसन कसले गर्यो, प्रेसर ह्यान्डलिङ कस्तो रह्यो होला, अनुमान लगाउन सक्नुहुन्छ हेर्नुहोस् तपाईँ आफै। यो खेल नेपाली क्रिकेटको विकास क्रममा एउटा महत्त्वपूर्ण माइलस्टोन हो।
इङ्ल्यान्डले 184 रन बनाएर खेल जित्यो, तर नेपालले 180 रन बनायो। हेर्नुहोस्, 80 रनमा रोकियो, तर वास्तविकता यी 4 रनभन्दा धेरै गहिरो छ। नम्बर 1, पहिलो इङ्ल्यान्डको इनिङ्सको कुरा गरौँ। स्कोर ठुलो देखियो तर नियन्त्रण नेपालकै हातमा थियो। हेर्नुहोस्, लास्टमा गएर त स्कोर ठुलो देखिएकै हो। इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनायो, तर एक समय त्यो लागेको थिएन। आधुनिक T20 क्रिकेटमा वानखडे जस्तो मैदानमा यो कम्पिटेटिभ स्कोर हो, तर डोमिनेन्ट पनि होइन। हेर्नुहोस्, डोमिनेन्ट हुनको लागि त 200 प्लस हुनुपर्थ्यो वानखडेमा इङ्ल्यान्ड जस्तो टिमबाट। पावर प्ले हेर्ने हो भने मिक्स कन्ट्रोल रह्यो। पावर प्लेमा इङ्ल्यान्डले 57 रन बनायो, तर 2 विकेट हामीले लियौँ। यो फेजमा रन आएन, विकेट पनि खस्यो। हेर्नुहोस्, फिल साल्ट डेब्यू गर्दै गरेका शेरमल्लको बलमा जसरी सन्दीप लामिछानेले क्याच लिए, आहा, त्यहाँ मेरो एनर्जी धेरै थियो है। जोस बटलर 26 रन 17 बल नन्दन यादवको बलमा आउट होइन, नन्दन स्पन्दन दिएँ मैले कमेन्ट्रीमा। इङ्ल्यान्डको टप अर्डर डोमिनेन्स देखि हेर्नुहोस् जति हामीले सोचेका थियौँ। मिडल ओभर्समा भने नेपालका स्पिनरको प्रभाव खेलको सबैभन्दा महत्त्वपूर्ण फेज रहेको थियो। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, यी दुईजना स्पेसल्ली यसरी रन फ्लो नियन्त्रण गरे उनीहरूले। सन्दीप लामिछानेको त मलाई याद छ, त्यो 17th over 1 run मात्रै, विकेट पनि लिएर नेपाललाई खेलमा राखे उनीहरूले। Pace break, short forcing, boundary ड्राउटले इङ्ल्यान्डलाई मोमेन्टम बनाउन त दिएन, हेर्नुहोस्, कुनै समय पनि दिएन। यही कारण इङ्ल्यान्ड 11.2 ओभरमा मात्र 100 रनमा पुगेको थियो 12 ओभरमा, जुन T20मा औसत गति हो। हेर्नुहोस्, यो ब्रुक बेदवेलको त्यो पार्टनरसिपले ड्यामेज कन्ट्रोल गर्यो धेरै हदसम्म। यी दुईजनाले सताए। चौथो विकेटको लागि ह्यारी ब्रुक र ज्याकब बेदलको 71 रनको पार्टनरसिप। यहाँबाट नेपाल अलिकति सायद जाँदैछ कि अब टाढा भन्ने लाग्यो। कोल्याप्सबाट पनि जोगायो उनीहरूले इङ्ल्यान्डलाई। 55 रन बनाए 35 बलमा युवाले होइन। ब्रुकले पनि 53 रन जोडिदिए, दुईजनाले अर्धशतक। तर यो साझेदारी पनि कन्ट्रोल्ड अग्रेसन थियो हेर्नुहोस् होइन, कन्ट्रोल्ड थियो, अग्रेसन पनि थियो, फ्री फ्लोइङ डोमिनेन्स भन्ने थिएन। इङ्ल्यान्डको तर्फबाट सोच्ने भने अन्तिम ओभरमा 21 रन जोड्नु नै इङ्ल्यान्डको लागि सर्वाधिक राम्रो मोमेन्ट भयो। विल ज्याक्सले राम्रो गर्यो, उनको फ्याक्टर धेरै ठुलो थियो। लेट असल्ट गरे उनले, 184सम्म पुर्याइदिए र त्यो अन्तिम 2 ओभर नेपालले एभरेज गर्यो। हेर्नुहोस्, इङ्ल्यान्ड 165 170को वरिपरि आसपासमा सीमित हुन सक्थ्यो नत्र। अब नम्बर 2, नेपालको डेथ ओभरमा एक्सपिरियन्सको ग्याप थिएन, किनकि करण केसी जस्ता एक्सपिरियन्स बलर थिए, तर स्किलको ग्याप बनिरह्यो। त्यही ग्याप जुन साम करणले देखाए गरेर सबै बलर योर्कर। तर ओभरअल नेपालको बलिङ प्रदर्शनलाई कमजोर भन्न मिल्छ त? मिल्दैन। हिजोको बलिङ प्रदर्शनलाई कमजोर भन्न मिल्दैन। दिपेन्द्र सिंह ऐरी 2 विकेट स्पिनरबाट, नन्दन यादवले 2 विकेटले, उनको लागि खुसी लाग्यो मलाई। सन्दीप लामिछाने 1 विकेट सहित इकोनोमिकल पनि स्पेल रहे, एक्सिलेन्ट सन्दीप लामिछानेको होइन। शेरमल्ल ड्रिम डेब्यू विकेट पाए, अलिकति महँगो रहे पनि होइन, तर पनि ठिक छ। बलिङमा समस्या थिएन, मात्र समस्या डेथ ओभरको स्किलको थियो भन्छु म, डेथ ओभरको एक्जिक्युसनको थियो। विशेष गरी बाउन्ड्री बल्स र लेन्थ कन्ट्रोलमा करण केसीको अन्तिम ओभर अति नै महँगो रहन पुग्यो भनौँ न। यदि त्यो म्यानेज गर्न सकिन्थ्यो भने ठिकठाक हुने थियो। अब चेसको स्टार्ट गर्ने हो नेपालले, त्यसको कुरा गरौँ। नेपाल किन डराएन त थाहा छ 185 रनको लक्ष्य पछ्याउँदा? किनकि नेपालले डिफेन्सिभ माइन्डसेट देखाउँदै देखाएन सुरुवातबाट नै। कुशल भुर्तेलको इन्टेन्ट हेर्नुहोस्, 29 रन जोडे तर इन्टेन्ट सेट गरेर गएर उनको उत्कृष्ट ब्याटिङले सारा विश्वको ध्यान खिचे। हामीलाई थाहा छ जति ठुलो स्टेज, जति राम्रा बलर, जति ठुला बलर, त्यति राम्रा कुशल। सबै पर्खाइमा थियौँ जोफ्रा आर्चरको, के गर्छन् कसो गर्छन्, बल देख्ने हुन् कि नै, यही भन्दै थिए नेपाली फ्यानहरू। तर आर्चरलाई कुशलले गरेको आक्रामक ब्याटिङ वानखडेको प्रमुख हाइलाइट्स मध्ये गएको। उनका लोभलाग्दा ड्राइभ र पुल सट्स स्वयं आर्चरले पनि इन्जोय गरेको हुनुपर्छ, किनकि बिरलै मात्रै कुनै एसोसिएट ब्याटरले उनको 12 बजाएको थियो होला यसरी होइन यस अगाडि। सो त्यो पनि पहिलो बलबाट नै अझ जोफ्रा आर्चरलाई। यद्यपि आसिफ शेख भने अलिकति चाँडै आउट भए, एउटा फ्लिक सट राम्रो खेलेका थिए। तर नेपाल त्यसपछि के भयो त, हामीले भनेका थियौँ नि ब्याटिङबाट आशा छ वार्मअप अगाडि नै, प्यानिकमा गएन हेर्नुहोस्। अब यसमा आउँछ नम्बर 4, गेम डिफाइनिङ मोमेन्ट होइन, रोहित दिपेन्द्रको साझेदारी तेस्रो विकेटको लागि। रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको 82 रनको नेपालको साझेदारी ब्याटिङको ब्याकबोन रहेको थियो र यो समय कप्तान र उपकप्तानले यस्तो ब्याटिङ गरिरहेका थियो। साझेदारीको धेरै विशेषता छन्। स्ट्राइक रोटेसन हेर्नु सधैँ चाहिँ साफ, एकदमै क्विक दुवैजना, स्पिनर्सलाई दुवैजनाले टार्गेट गरेर दबाब बन्नै दिएनन् होइन आफ्नो टिममाथि। वानखडेमा हेर्नुहोस् त्यत्रो नर्भसनेस त्यो क्राउडको अगाडि, स्पेसल्ली त अझ आदिल रसिदलाई जसरी आक्रमण गरे। अनि रिस्क फ्री बाउन्ड्री सेलेक्सन, दिपेन्द्रले 40 रन बनाउँदै 2000 रन आफ्नो T20 आईमा पुरा गरे। यो माइलस्टोन, बधाई छ दिपी। अनि यो फेसमा नेपाल रिक्वायर्ड रन रेटभन्दा अगाडि पनि रहेको थियो, एकदमै सहज, मैले बलियो अवस्थामा पनि छ भने। टर्निङ पोइन्ट कहाँबाट आयो त त्यसो भए? लगातार त्यो 2 विकेट जुन रह्यो नि, 14.2 over Dipendra out, 15.3 over Rohit out, यी 2 विकेट गुम्नु केवल ब्याट्सम्यान गुम्नु मात्र थिएन नेपालको लागि, आशा गुम्नु थियो, डिसिजन मेकिङ युनिट नै हराउनु थियो। त्यसपछि नेपालको ब्याटिङ लाइनअप थोरै सेकी मोडमा गयो अवश्य हेर्नुहोस् केही बेरको लागि, किनकि इन्फर्म आरिफ पनि सुरुवातमा आयो, दबाब थियो, त्यति बाउन्ड्री लिन सकेनन्, आउट भयो अझ। त्यसमाथि धेरैको गुनासो छ कि गुलसनलाई यहाँ किन पठाएर त, तर आरिफ आफै रेड अफ फर्ममा थियो हेर्नुहोस्। फेरि गुलसनले पनि त निराशाजनक ब्याटिङ गरे, आएर खास गर्न त केही गरेनन् चाहिने बेलामा हेर्नुहोस् होइन गुलसनको। अब लोकेश बमको कुरा गरौँ, individual brilliance versus team finish. Lokesh बमको 39 run होइन, not out 20 ball, extraordinary थियो, एक्स्ट्राअर्डिनरी भन्छु म। Once in a lifetime inning खेलेका थिए उनले। वानखडेमा उनले तहल्का यसरी मचाए, जति तारिफ गरे पनि कम छ हेर्नुहोस् लोकेश बमको, उनको फाइटको। तर एउटा हार्श ट्रुथ पनि छ, T20 जित्न सोलो हिरोइक्स पर्याप्त हुँदैन हेर्नुहोस्।
फिनिसिङ सपोर्ट पनि चाहिन्छ ओभरअल टिमबाट, होइन? नेपाल लास्ट ओभरमा नेपालले 10 रन चाहिएको अवस्थामा त्यो मात्र 10 रन हेर्नुहोस्, स्ट्राइक रोटेसनमा हिँडेर डिसिजन मेकिङ त्यो कमजोर रहन पुग्यो। सिङ्गल नलिनुपर्ने बलमा चाहिँ स्ट्राइक चेन्ज भयो, लिने बेलामा छैन। हेर्नुहोस्, बाउन्ड्री अप्सन्स प्रेडिक्टेबल बन्यो, होइन? साम करनले जस्तो प्रकारको बलिङ गरे डेथ ओभरमा फुल क्रेडिट जान्छ, तर त्यसमै आत्मसमर्पण गरे कि करण र लोकेशले पनि, होइन? फरक प्रयास भएन। हेर्नुहोस्, T20 यो लास्ट ओभर स्कुप खेल्नुहोस्, ऱ्याम्प अलिकति चाहिन्छ त्यो। हेर्नुहोस्, मोडर्न T20ले त्यो डिमान्ड गर्छ, होइन? तपाईँ बिग प्लेयर बन्ने यसरी नै हो। हेर्नुहोस्, तर यो स्किल हुनैपर्छ, त्यसमा कुनै क्रिएटिभिटी देखाउन सकेन, म त्यहाँ निराश छु। आज त एज लगाएर भए पनि अझ त आजकल बाउन्ड्री लिन्छन् के ब्याटरहरू चाहिँ चाहिने बाउन्ड्रीहरू। कर्ण र लोकेशले त्यो प्रयास गरेनन्, किनकि प्रेसर म्यानेजमेन्ट इङ्ल्यान्डको पक्षमा रहेको थियो। यस कारणले गर्दा मैले प्रेसर ह्यान्डलिङको कुरा गरेँ। अब साम करन भर्सेस नेपाल, त्यो main factor experience wins matches। हेर्नुहोस्, साम करनको अन्तिम ओभर कुनै म्याजिक होइन, slower ball, wide yorker, yorker, field awareness, होइन, एक्जिक्युसन, यो इयर्स अफ एलाइड क्रिकेट प्र्याक्टिसको एक्सपिरियन्सको नतिजा हेर्नुहोस्। उनले भनेका पनि रहेछन् ब्रुकलाई कि म सबै यर्कर फाल्नेछु, होइन भने म लिन्छु जिम्मेवारी। 4 रन चोट्न दिएन नेपाललाई, त्यही त भयो नि, 4 रनको फरक त भयो। केही इङ्ल्यान्डका पनि कमी कमजोरीहरू उजागर भए यद्यपि यो खेलबाट, होइन? नेपालले एकदमै राम्रो गर्यो। इङ्ल्यान्डका समस्या पनि देखियो। अब आर्चर र लुकवुडमा त्यति भर पर्नु सायद इङ्ल्यान्डलाई महँगो साबित हुनसक्छ। अब आदिल रसिद इनइफेक्टिभ रहे, मिडलका ओभर्समा त्यो स्पिन विरुद्ध स्ट्रगल, होइन? यदि नेपालले जितेको भए त्यो अपसेट हुँदैन थियो हिजो इङ्ल्यान्डलाई, ट्याक्टिकल जस्टिस हुन्थ्यो मलाई लाग्छ, किनकि इङ्ल्यान्ड यो जितबाट त्यति खुसी हुनुपर्ने स्थिति छैन। हो, नेपालले जितेको खेल उनीहरूलाई सुम्पिएको हो, होइन? उनीहरू त पुरा खेल अवधिभर नै तनावमा थिए, दबावमा थिए। अब हारेर पनि नेपाल किन जित्यो त? पहिलो टेस्ट नेसन्स इङ्ल्यान्ड जो आफैमा क्रिकेटको जननी हो, विश्व विजेता हो, होइन? त्यस्तो टिमलाई अन्तिम बलसम्म पुर्याउला नेपालले कसैले सोचेको थिएन भनौँ, सोचेको भन्दा माथि प्रदर्शन गर्यो नेपालले। वर्ल्ड कपमा पहिलो खेल, त्यो पनि आइकोनिक वानखेडेमा, त्यो नर्भ, त्यो प्रेसर, त्यो एक्साइटमेन्ट, त्यो थ्रिल सबै ह्यान्डल गर्यो क्या नेपालले, र एउटा परिपक्व टिमको परिचय दियो, होइन? हामी नर्भस हुँदैन, हामी कमजोर छैनौँ, हामी सक्छौँ। ब्याटिङ डेप्थ र कम्पिटेटिभनेस देखायो एउटा, त्यो क्यारेक्टर मन पऱ्यो। पछि ग्लोबल क्रिकेट कम्युनिटीबाट जुन प्रशंसा आएको छ त्यसमध्ये अझ डेल स्टेनको त सायद स्टेटमेन्ट अहिले चर्चामा छ, म तपाईँहरूलाई सर्भ गर्न तयार छु, चाहियो भने मलाई सम्झिनु उनले भनेका छन्। जे होस्, 16,000भन्दा माथिको दर्शकको उपस्थितिमा नेपालले आइडेन्टिटी स्टेटमेन्ट चाहिँ दियो। यसको निष्कर्ष के हो भन्दा हार होइन, यो सङ्केत हो कि एउटा कुरा स्पष्ट बनाएको छ नेपालले कि नेपाल अब एसोसिएट माइन्डसेटमा छैन, नेपाल भर्सेस टेस्ट नेसन अब मिसम्याच हुने छैन, किनकि बारम्बार देखाएको छ। नेक्स्ट स्टेप भनेको फिनिसिङ स्किल्स अलिकति अनि डेथ बलिङ, जुन हामीले बारम्बार वार्मअप अगाडि नै मैले भन्दै आएको थिएँ तपाईँलाई, कमी कमजोरी होइन। तर आज यो हारको भविष्य जितको ब्लु प्रिन्ट पनि हो। यही खेलले दिएको 4 रनको हार नेपालको क्रिकेट म त भन्छु एक कदम माथि गढेको छ, अझ एक पाइला माथि बढाएको छ कि हारले पनि। सो तपाईँहरूलाई के लाग्छ, तपाईँहरू अग्री हुनुहुन्छ कि नै मेरो भनाइसँग? कमेन्ट बक्समा लेख्नुहोला र ठिक छ, नेपाली कमेन्ट्री इन्जोय गरिरहनु भएको छ, म त्यसमा खुसी छु। सबै गेमहरू छन्, सबै 55वटा खेलहरू गर्नु छ, होइन, नेपाली कमेन्ट्रीमै। सो अलिकति भनौँ न, म अनेस्टली भन्दा म हिजो रातभरि सुतेको पनि छैन, आएँ त्यो स्टन भएँ म, निन्द्रा लागेन। अब के भनौँ, म त स्तब्ध थिएँ, होइन, रुन मात्रै बाँकी थियो कि साँच्चै भन्नुपर्दा सुतेको छैन। 3 बजीतिर कति सुत्यो होला, होइन। एउटा खुसी म्यान सिटी जित्यो, लिभरपुललाई कमब्याक हान्यो, त्यही खुसी लाग्यो। त्यतिले गर्दा अलिकति जे होस् थोरै भए पनि घाउमा मलम लाग्यो, होइन भने त गाह्रै हुन सक्थ्यो। सो आजको लागि मलाई बिदा दिनुहोस्, म ढिलो आएँ, ठिकै छ। आगामी दिनमा अलिकति चाँडै आउने प्रयास गर्छु, किनकि अब 3टा म्याच हुन्छ, होइन, हरेक दिन, त्यही हो, टाइम भ्याउँदैन, राति 12 बजी फर्किनुपर्छ, कतिखेर के गर्ने है। सो बुझ्नुहुनेछ, सब्सक्राइब गर्नुहोस् च्यानललाई, गर्नुभएको छैन भने। कमेन्ट लेख्न चाहिँ नबिर्सिनुहोस्, आफ्नो धारणा दिनुहोस्, इनकेस लाइक गरेर बढाइदिनुहोस् हजुर, होइन। केही गरी ढिलो आएँ, सपोर्ट गरिदिनु होला है त। नमस्ते।